ICC need to learn one thing, bro. आइसिसीले एउटा कुरा बुझ्नुपर्छ ब्रो, जुन जुन खेलाडी खेल्दैछ नि कुन कन्ट्रीको लागि, at least they have to be the citizen हुनु पऱ्यो त्यो कन्ट्रीको ब्रो। यो रुल लिएर आउनु पर्यो ब्रो यार, यो रुल लिएर आउनु पर्यो ब्रो यार। ओमानमा इन्डियन खेलाडी खेल्छ, पाकिस्तानी खेलाडी खेल्छ, बङ्गाली खेलाडी खेल्छ, होइन? युएईमा त्यही हुन्छ, हङकङमा त्यही हुन्छ। भाइ, यो कन्ट्री, त्यो कन्ट्री, त्यो कन्ट्री, त्यो कन्ट्री हुँदा त युरोपमा अब अस्ट्रेलियन र इङ्ल्यान्डमा खेल्न नपाएको खेलाडी, अस्ट्रेलियामा खेल्न नपाएको खेलाडी, अब साउथ अफ्रिकामा खेल्न नपाएको खेलाडी खेल्न थाल्यो भने नि ब्रो, मतलब यो त एकदम गलत गर्दैछ। आइसिसी निड टु अन्डरस्ट्यान्ड कि अबको दिनमा एउटा हुन्छ नि कि एउटा मिनिमम क्राइटेरिया चाहिँ at least they have to be the citizenship of that country to play a cricket for that country. यो रुल चाहिँ आइसिसी लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो रुल चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। तर अब यसको मतलब यो होइन कि भाइ इटलीसँग हामी हार्यौँ, त्यो कुरा होइन ब्रो। इटलीको टिम भनेको अस्ट्रेलियाको मेन प्लेयरहरूको टिम त होइन नि त। इटलीको टिम भनेको साउथ अफ्रिकाको मेन प्लेयरहरूको टिम त होइन नि त। इटलीको टिम भनेको साउथ अफ्रिका, अस्ट्रेलिया, इङ्ल्यान्डमा नपरेको खेलाडीहरूको टिम हो नि त। भाइ, जो मतलब we have to be good enough to beat अरू कुनै कन्ट्रीको ए टिमलाई चाहिँ हराउन सक्ने दम राखेको टिम चाहिँ हुनुपर्ने थियो क्या नेपाल।